करेलाको अचार को कोलाई मनपर्छ साथीहरू? करेला, मलाई चाहिँ करेला यस्तो मनपर्छ नि, काँचै पनि चबाम जस्तो हुन्छ कि करेला, त्यति मनपर्छ। तर के गर्ने, मलाई चाहिँ बिपी लो हुन्छ होइन, त्यही पनि मनपर्छ, कहिलेकाहीँ चाहिँ खान्छु मैले चाहिँ करेला। अनि आज चाहिँ म बनाउँदैछु करेलाको अचार। देख्न सक्नुहुन्छ यहाँ मैले लिएको छु करेला। करेलालाई सबैभन्दा पहिला चाहिँ अलि मोटो मोटो पिसेसमा मैले काटेँ है। अनि त्यसपछि चाहिँ काटेर भ्याएपछि चाहिँ मैले यसलाई उबाल्छु। हल्का पानीमा राखेर त्यसमा नुन हालेर त्यसलाई चाहिँ मजाले उमाल्ने, अनि एकदम फतक्कै हुने गरी पनि पकाउने होइन, अलिअलि अनि ठिक्क जे होस् खाना मिल्नेसम्मको पकाउने। अनि त्यसपछि मैले चाहिँ यहाँ त्यसको लागि चाहिँ अचारको लागि मसला रेडी गरेँ। मसला चाहिँ सिलाम अनि अलिकति जिरा, थोरै जिरा र सिलाम भुटेको छु। यसको चाहिँ बास्ना यस्तो राम्रो आउँछ अनि मिठो पनि हुन्छ गाइस। अनि यहाँ देख्न सक्नुहुन्छ करेला उम्लेर रेडी भइसकेको छ। अनि त्यसपछि चाहिँ मैले यता लिएँ आलु, उम्लेको आलु चाहिँ पहिल्यै थियो। अनि त्यसपछि आलुलाई काटेँ, अनि आलु पनि जे होस् ठुल्ठुलो पिसमै काटेको छु, यहाँ देख्न सक्नुहुन्छ होइन। अनि आलु काटिसकेपछि मैले अघि उमालेर राखेको करेलालाई पनि यहाँ मिक्स गर्दैछु, देख्न सक्नुहुन्छ। अनि त्यसपछि मैले यसमा मर मसला, अघि पिसेर राखेको मसला, नुन अनि बेसार, अनि त्यसपछि चुक अमिलो, अनि त्यसपछि तेलले झ्वाइँ मेथीले झानिदिने, देख्न सक्नुहुन्छ। बेसार चाहिँ मैले तेलमै फुराएको थिएँ, मेथी बेसार अनि त्यसपछि खुर्सानी। अनि खुर्सानी फेरि आज हरियो खुर्सानी अलिक थोरै रहेछ क्या, अनि त्यही भएर फेरि मैले माथिबाट रातो खुर्सानी पनि मिक्स गरेको छु। अनि त्यसपछि सबै थोक राखेपछि मिक्सी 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 गर्ने साथीहरू। अनि यत्तिको मोलेपछि होइन, अमिलो पिरो टक्क भएपछि अचार त त्यसै मिठो भइहाल्छ। अनि मलाई चाहिँ यो करेलाको अचार चाहिँ यस्तो मिठो लाग्छ नि, अनि राम्रो बनेको थियो, मिठो ढाँटेको होइन है साथीहरू, साँच्चै मिठो भएको थियो कि। मैले त आज भात थपेर खाएँ दुईचोटि। अनि हजुरहरूलाई मेरो भिडियो चाहिँ कस्तो लाग्छ लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अनि यसरी हजुरले अचार बनाएर खानुभएको छैन भने चाहिँ एकचोटि अवश्य ट्राई गर्नुहोला, एकदमै मिठो हुन्छ। अनि योसँग चाहिँ सिम्पल दाल अनि भात अनि अचार यस्तो दामी हुन्छ नि साथीहरू, ओहो कति मिठो हुन्छ, कति मिठो। अनि यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ टक्क लाएर अर्को भाँडामा खनाएँ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ मैले गर्दैछु अचार टेस्ट। अनि यो अचार चाहिँ यस्तो राम्रो भएको थियो, यति मिठो भएको थियो। मैले बनाएको यो अचार चाहिँ जसले पनि खानुभएको छ तारिफै गर्नुभएको छ कि। अनि यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ सिम्पल दाल, मुङ र मसुरोको दाल चाहिँ यहाँ सिटी लगाएर यहाँ दाललाई तड्का लगाउँदैछु। भातसँग खान पऱ्यो नि त, अचार बनाएको छु अनि सिम्पल दाल कस्तो दामी कम्बिनेसन हुन्छ यो चाहिँ, यो दुइटा चाहिँ देख्न सक्नुहुन्छ। अनि हजुरहरूले पनि बनाएर खानुभएको छैन भने अचार, करेलाको अचार है, अनि त्यसपछि खान सक्नुहुन्छ यसरी नै बनाएर। अनि हुन त कस्तो जान्नी पल्टेको भन्नु।